भएछ भने 32 वर्ष भएछ पहिलोचोटि संस्था स्थापना गरिएको। त्यतिखेर हामी 9 जना जति उपस्थित भए जस्तो लाग्छ। अघि साथीहरूले निकै लामो नाम चाहिँ पढ्नुभयो। सुरुको पहिलो प्रारम्भिक मिटिङमा, दोस्रोमा 30-31 जना कतिजना बनाउनु भयो। गरे के भने केदारमान व्यथित समेत जो बीबीसी उहाँ एएफपीमा नै हुनुहुन्थ्यो केदारमान, योदेखि लिएर धेरै धेरै साथीहरू हुनुहुन्थ्यो। हामीले देशमा पनि प्रतिष्ठित, अब त्यतिखेर छुटेको पी खरेलहरू छुट्यो होला होइन, काभ्रेबाट हिजो जोडिएको। अब अहिले यहाँ हाम्रो कार्यवाहक अध्यक्ष तपाईँ उहाँ झन् शक्तिशाली हुनुभयो। यो महिलालाई अध्यक्ष बनाउनु पनि कार्यवाहक भए पनि महिलै चाहिँदो रहेछ कि फेरि। संजोगवश उहाँको पुर्ख्यौली काभ्रेसितै जोडिया छ, बालाजीको भगुण्डे बेसीमा दाप्चा अधिकारी टोल उहाँ जन्मिएको, जन्मिया चाहिँ होइन, उहाँको बाउहरू चाहिँ त्यहाँ जन्मिएको, अनि जन्म चाहिँ उहाँ ओखलढुङ्गातिर गएर जन्मिनुभयो। तर यहाँ जग्गा जमिन छ, त्यसैले त्यो पनि एउटा बधाई छ उहाँलाई। उहाँले एउटा आँटका साथ गर्नुभयो र निर्मलाजीले एउटा न्यू हिस्ट्री is made भयो नेपालको पत्रकारिताको इतिहासमा। एकजना महिला त्यस क्षेत्रमा संलग्न रहनुभएको हो। मेरा अरू पनि कुरा थिए, आज निर्मलाजी आउनुहोला, दुईपल्ट ब्लक गर्ने मै थिएँ उहाँलाई, यसपल्ट फुल्ली सपोर्ट गर्ने पनि पर्यो। संजोग हुन्छ कहिलेकाहीँ यस्तो, किनभने त्यतिखेरको सन्दर्भमा उहाँले अघिल्लोचोटि नै कम्पिट गर्न खोज्नु भएको थियो, त्यो हुन्छ, त्यसैले चाहिँ यो भयो। अब अर्को एउटा चाहिँ यो परियोजना भोलाजी ईश्वरजीहरू को को हामी साथीहरू हुँदा थियो, खास गरिकन अलिकति यहाँको भवन बनाउने भन्ने कुरा थियो। यो चाहिँ करिब करिब मेलम्ची परियोजना जस्तो हुन पुगेछ। अब यसलाई सक्नुपर्छ छिटो। नयाँ कार्य समितिलाई यो चुनौती आयो, साथ पाउनु भएको छ, किनभने सुरुको बजेट पनि म आफ्नो पहल कदमीमै, पैसा त थोरै थियो होला, 4-5 3 लाख कि 5 लाख कति थियो, सेकेन्डचोटि पनि गराइयो, पछि म आफै हुँदा पनि केही गराइयो, त्यो अलिअलि हँसिया तानियो। अहिले परदेशको पनि तीर्थजीले अलिकति गराउनु भयो भन्ने कुरा भयो, त्यो पनि धन्यवाद छ। अब संस्थाको बिल्डिङ बलियो भएर पुग्दैन। अहिले समस्या के हो भने अब राजनीतिक रूपमा अनेकौँ कुराहरू उठ्छन्, किन बने, कसरी बने, अब इन्ट्रेस्ट अनुसार राजनीतिक समीकरण हुन्छ नि एउटा प्रायः जसो। तर यसपल्ट अलिकति फरक हो। फरक के अर्थमा हो भने बढी अस्थिरता भयो, त्यसैले यो समीकरण मात्रै होइन, हिजो निरङ्कुशताका विरुद्ध इतिहासदेखि लड्दै आएका शक्तिहरू, समान इतिहास समान क्षमता, 7 साललाई छोडिदिने हो भने इतिहास समान हो 7 सालको पनि नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीको, तर क्षमता चाहिँ त्यतिखेर कङ्ग्रेसको बलियो। तर उद्देश्यमा संलग्न भएकाहरूले अब अलिकति राष्ट्रिय रूपमै केही कुरा सुधार गरौँ भन्ने हिसाबले कुरा आयो। त्यसैले यो चाहिँ एउटा राजनीतिक समीकरण मात्रै होइन, एक प्रकारको नेपालको राजनीतिको संस्थापनहरूको पनि समीकरण चाहिँ अहिले भएको हो। यो कुरा जस्तो लाग्छ मलाई। पत्रकार साथीहरूलाई पनि मैले यो भन्नुपर्छ, नेपाली राजनीतिकै संस्थाहरूको सत्ता समीकरण बनेको, सत्ता समीकरण त्यसरी बन्यो, ऐतिहासिक संस्थाहरूको भयो। त्यसैले यो एउटा सामान्य सत्ता समीकरण जस्तो मात्रै मलाई लाग्दैन, केही अभ्यासहरूलाई पुनर् व्यवस्थित गर्नुपर्ने भयो, खास गरी संविधान संशोधन, प्रयोग र संशोधन छ। अघि बालाजीले अलिकति कुरो उठाउनु भयो, यसैमा हो कि नेपालको मेरो पत्रकारहरूसित झगडा पर्ने। तपाईँले मलाई अघि दुश्मनै बनाएर पेस गरिहाल्नुभयो, अब माइकै खोजिदिन्छ जस्तो। कहाँ मैले माइक खोज्छु? जो संस्थापक छ कहाँ कलमको निब भाँच्छु म? भाँच्दिनँ, भाँच्न पोलिटिकल कलमको निब त म भाँच्छु सकेसम्म, त्यो त भाँच्नै पऱ्यो मैले, तर यो चाहिँ लेख्ने कलमको त भाँचिन्न नि त, हो। त्यसो हुँदाखेरि फेरि अन्यथा होला। हुन त हाम्रो समन्वय सभापतिजी हेरिसक्नुभयो, आज रत्नजी छिन्ताङजीहरू त केही पनि छैन मेरो कि, अब यस्तो हुन्छ कि। तर अस्ति उठाउनु भयो नि महिला अध्यक्ष किन नहुने भनेर अघिल्लोचोटि समीकरण भएको थियो लोकल इलेक्सनको अगाडि, त्यतिखेर सबै राजनीतिक दल मिलेर महिलाको सामूहिक हत्या गरे नि त। काङ्ग्रेस माओवादीले त्यो गरे, भन्नै पर्यो नि त, नामै लिएर भन्नै पर्यो। त्यो रन्कोमा मैले भनेको थिएँ, तपाईँले नै भनेको कुरा संसदमै बोलेर रेकर्ड गराएको छ। के भनेको छ भने जुनसुकै पार्टीबाट समीकरण हुन सक्ने हो, तर महिला चाहिँ अनिवार्य हुनुपर्ने भयो भन्ने कुरा चाहिँ त्यतिखेर उठाएको छ। त्यो संस्थागत ठाउँ नै हो र नेपालका पत्रकारले लिँदैन, लेख्दैन। नलेखेपछि अब मुद्दा त ओझेलमा पर्छ नि। जे सुधार हुनुपर्ने त्यो लेख्दैन, क्षणिक मजामा रन्थनिन्छ। अहिले आनन्द आएको होला नि त। जे जे मैले भने हिजो त्यो सबै कुरा आयो नि त। आज सबै कुरा कहाँ आयो? ट्याक्स कति तिरेछन्? 78 करोड होइन त, तिरेछन् नि त, तिरेछन् होइन त, दर्ता भएछन् होइन त, युट्युब दर्ता भएछ। कसले मानेको छैन अहिलेसम्म? यक्सले मानेको छैन। यक्स भनेको पहिलाको ट्विटरले मानेको छैन क्यारे। धेरै जसो त आयो नि। एउटा सुधार गर्नु पर्यो, त्यो भनेको संस्थागत विकास, व्यावसायिक विकासका निम्ति चाहिँ हामीले सबल देशलाई समृद्ध बनाइरहँदा स्वतन्त्र प्रेसको निम्ति अनिवार्य शर्त उसको आर्थिक स्वतन्त्रता सबभन्दा पहिला हुनुपर्छ। त्यो गाउँठाउँ साउमा पनि देखिन्छ। सबैभन्दा कमजोरले जसले गएर पहिला भोट माग्यो त्यसैलाई भोट दिन्छ। म आज सेयर गर्न चाहन्छु, म भोट माग्दै गएको, मल बोक्दै रहेछन् केही साथीहरू, मल भन्नाले कम्पोस्ट मल बोक्दै गरेको। अनि मैले भने ल म त तपाईँहरूको यस्तै ज्यामी खेताला किसान, अब राजनीतिक दलहरू जहाँ पुग्यो त्यहीँ कलाकार हुनुपर्छ नि त, हो। अब आगा आगी कुरा यही हो कि अब भारी बोकेको छ भनेदेखि म पनि भारी बोक्ने, नाचिरहेको रत्यौली खेलेका छन् भने झन्डै रत्यौली पनि परेको थिएँ म, तर खेल्दिनँ रत्यौली भने। भएको कुरा के ढाँट्नु छ त? अनि समाज त यही छ, त्यहाँ त रत्यौली पनि हुन्छ, न्वारन पनि हुन्छ, न्वारनमा जान मिल्दैन, रत्यौली खेल्न पुरुषले मिल्दैन, महिला भए मिल्थ्यो होला उमेर बराबर, ल खेलिदिउँ भनेर बुहारीभित्र पनि के अरे के छ र भनेर। र त्यो चाहिँ मागेको। उनीहरूले के भन्यो भन्दाखेरि अब हामीले मल बोकिरहेछौँ, तपाईँ भोट मागिराख्नु भएको छ, तपाईँ चामल कति दिनुहुन्छ भन्नु। मैले कति दियो भने हुन्छ भने अघि आउनेले 20 किलो दिएछ, तपाईँले 30 किलो दिनुहुन्छ भने तपाईँलाई भोट हाल्छु भन्नु। त्यसले चेतना निर्माणको काम चाहिँ गर्दैन। उसलाई थाहै छैन कि ऊ के हुनुपर्ने भनेर, ऊ के हुनुपर्ने, उसको मत कता हुनुपर्ने, उसको विचार कता हुनुपर्ने, त्यो भन्दैन। त्यसैले हामीले त्यो खालको कुरा गरेर भएन। कुरा के हुनु पर्यो भने त्यसका लागि अहिले संविधान संशोधनको कुरा छ। अब एउटा कुरा उठाइराख्नु भएको छ, एब्सोल्युट प्रेस फ्रिडमको कुरा। मलाई यो बताउनुहोस् त, एब्सोल्युट प्रेस फ्रिडम भनेको संसारमा कहाँ छ त्यो डेफिनेसन कहाँ छ? फ्रिडमभित्र रेगुलेसन हुन्छ कि हुँदैन? अथोरिटीभित्र रेस्पोन्सिबिलिटी हुन्छ कि हुँदैन? अथोरिटीभित्र जोसित पावर छ उसको रेस्पोन्सिबिलिटी भएन भने के हुन्छ त? त्यसैले यसलाई संयोजित ढङ्गले लानुपर्छ। नेपाली प्रेसलाई पूर्ण स्वतन्त्रता छ। स्वतन्त्रता यस्तो छ, हिजो एउटा फेसबुकमै आएको पढेको मैले, न्युजै के के अनलाइन के के भनेको छ, अब अनलाइन जम्मै फेरि है। अनि फलानु छुट्नुभयो, फलानालाई बधाई छ भने मैले यो अनि मेरो मिसेसले देखाएको, अनि मैले फलानु छुटेछ यस्तो उस्तो, अब बुझिहाल्नुभयो, अनि छुट्न सक्छ हो र भने मैले, हो रहेछ लेखेको, केमा भनेको फेसबुकमा आएको एउटा अनलाइन छ। मैले भने अलि अथेन्टिक पेपर पढ्छु म भनेर अनि मैले मेन स्ट्रिम मिडियाको यसो खोज्छु, के को हुन्थ्यो, उल्टो मुद्दा दर्ता गर्ने तयारी गरेर रहेछ। यो तालको पत्रकारिताले चाहिँ समाजलाई सुसूचित गर्छु, हामीले समाजलाई अर्कै उपदेश दिन्छु, हामीले पोलिटिकल सिस्टमलाई करेक्सन गराउँछु, लिडरहरूलाई पनि हामी चाहिँ अवेरनेस गर्छु, पब्लिकलाई अवेरनेस गर्छु, लिडरहरूलाई पनि हामीले चाहिँ कहिलेकाहीँ चाहिँ वाचडग भन्छ नि प्रेसलाई, त्यो पनि गर्छु भन्ने कुरा नसोचौँ कि अब विचारमा बाँडिया छौँ हामी, पेसामा हामी किन बाँडिन्छौँ? पत्रकारिताले स्वीकार्ने फ्याक्ट हो। अघि तीर्थजीले भने जस्तै अनुहार पनि होइन, जात पनि होइन, धर्म पनि होइन, त्यति कुरा हो। अब फ्रिडम यस्तो भयो कि कस्तो फ्रिडम हो? लिपुलेख कालापानीको मुद्दा चलिरहेछ, प्रधानमन्त्री केपी ओलीले हुनुहुन्थ्यो, तर त्यहाँ कङ्ग्रेसले नि भोट हालेको छ नि, छैन? साझा मुद्दा बनाएको छ नि, माओवादीले नि भोट हालेको छ नि त, त्यो लिपुलेख हाम्रो हो भनेर। तर त्यो मुद्दामा पनि विभाजित गर्न खोजेर जाने पत्रकारिता कहाँ छ? युएसमा छ? कहाँ छ? ब्रिटेनमा छ? सबभन्दा प्रेस स्वतन्त्रताका जननी भनेर चिनिने भने त कहाँ हो? यिनी उत्तर कोरियालाई त त्यो मानिँदैन। म आफै कम्युनिस्ट हुँ, तर उत्तर कोरियालाई कुनै डेमोक्रेट कन्ट्री त भनिँदैन नि त, भनिँदैन नि, त्यो सत्य कुरा हो। त्यो आदर्श होला एउटा, त्यो मन पराउने नि समाज होला, तर नेपाली समाज अटोक्रेसीको पक्षमा कहिले पनि छैन, न राजाको, न दलको, न व्यक्तिको छ र त्यो छैन। त्यसो हुँदाखेरि हामीले के बुझौँ भने भावी पुस्तालाई पनि हामीले एउटा मानक चाहिँ बनाउनुपर्छ। यदि संविधान संशोधन हुन्छ भने प्रेस स्वतन्त्रतालाई कुनै तपाईँहरूले एकैछिन एउटा बनाइदिनुहुन्छ कि एब्सोल्युट प्रेस फ्रिडम हुँदैन भनेर भन्यो, पूर्व सञ्चार मन्त्री समेत जोडिहाल्नुहुन्छ फुर्को एउटा पछाडि ट्याग। मैले के भने अरू भन्ने कुरा छैन। हामी कस्तो हो भने नभएको कुराबाट क्षणिक सेलिङ गरेर भ्युवर बढाउने कुरा यो राम्रो होइन। म्यासेज चाहिँ प्रभावकारी हुनुपर्छ, पावरफुल म्यासेज दिन सक्नुपर्छ। उसले सोसाइटीलाई गाइड गर्ने हो, टोटल सोसाइटीलाई गाइड गर्ने हो। त्यो गाइड गर्ने कुरामा चुक्यो भने मैले जवाफदेहिता चाहिँ मागेकै हो, त्यो अन्त पनि माग्छ। ल, इन्डियाको एउटा टेलिभिजन बन्द भयो कि भएन? कति हजार, कति तिर्नु पर्यो? 10,000 करोड, 10,000 करोड जरिवाना तिराउने निर्णय गरिसकेपछि मिडिया हाउसै बन्द भयो कि भएन? अन्त चाहिँ छ कि छैन त? जे पाए त्यही नभएको कुरा लेखेर मान्छेलाई ध्वस्त बनाएपछि त उसको चाहिँ जवाफदेहिता हुँदैन। पेसा भनिसकेपछि जवाफदेहिता हुन्छ कि हुँदैन? निर्माण व्यवसायीले ठेक्का लिएपछि बाटो बनाउनु पर्छ कि पर्दैन? जुन जुन भनेको छ त्यही चाहिँ हो, त्यो खालको कुरा हो। त्यसैले एब्सोल्युट प्रेस फ्रिडम त छ, तर यसको पनि आफ्नो जवाफदेहिता छैन। त्यस कारणले हामीले भनेको के हो भने ऊ आफैले सेन्सरसिप राखोस् नि त, सेल्फ सेन्सरसिप उसको मिडियाको एम्बुसमेन्ट बनाएर जाउँ न भनेर भने हो नि। अब अहिले यदि चेन्ज गर्ने हो भने धेरै चिजहरू चेन्ज गरौँ, महिलाहरूको हकमा पनि त्यही गरौँ होला, मैले लामो केही पनि भनिनँ। अब एउटा मानक बनाउनुहोस्, यो समय छ, यो संस्थागत मिलन हो, संस्थागत सत्ता समीकरण हो, नेपालको राजनीतिको संस्थागत सत्ता समीकरण हो। यो फेल हुन्छ कि हुँदैन? यदि यो फेल भयो भने धेरै कुरा समस्या हुन्छ। 7 सालदेखि लडेको, राणादेखि राजासम्म लडेका पार्टीहरूको एलायन्स पनि मुलुकलाई लिए पनि मुलुकलाई आशावादिता देखाउनु गर्न सकेन, चेन्ज लिएर आउन सकेन, त्यसको जगहरू अलि राम्ररी बनाउन सकेन र त्यसप्रति पनि टोटल मास फ्रस्ट्रेसनमा मुलुक गयो भने त्यसपछिको अल्टरनेट के त? त्यो एउटा ठुलो चुनौती छ। यो कुरा बुझेका छन्। त्यसैले सत्तामा भएको बेला नभएको बेला दस थरी कुरा गरौँला, सबैको कन्ट्रिब्युसन जरुरी छ र मिडियाले यो कुरा पनि चेताओस्। दिनदिनै सत्ता बदलेर हिँड्नु जरुरी छैन, त्यही हो कुरा। त्यसैले अब यो पत्रकारितामा सत्ताको समीकरण होइन। अब मिले त मिले, अब के गर्ने त? अस्ति न अस्ति न अरू मिल्दा, अघिल्लो साल गोविन्द होइन, विपुल र गोविन्द मिल्दा, अब अर्कोको न्याम्जो न्याम्जो अनुहार भएको थियो। यो यस्तै हो कि यो चाहिँ सामान्य कुरा हो कि कहिले को मिल्छ, अहिले जुन चाहिँ बुटबुटिन्छ त्यसको न्याम्जो हुन्छ अनुहार। अब अर्कोको अलिअलि फुर्ती फार्ती हुन्छ, कसैले चिन्ता लिनु पर्दैन, तपाईँ पेसामा टिक्नुहोस्। अब त्यसमा नयाँ मत पनि आएको छ, नयाँ मत पनि त प्रकट भएको छ नि, मिलेकै परिणाम आएको छ त छैन नि, त्यो पनि हेरिया छ ठाउँ ठाउँमा। त्यसैले जति हामी मिडिया स्वतन्त्र हुन्छ, झोले झोले भन्छन्, सबभन्दा ठुलो झोले चाहिँ नयाँ पार्टीका झोले देखाएको छु मैले अहिले, किनभने लेख्ने रिप लेखिदिन्छ कि त्यसले। अब कार्यकर्ता बिनाको पार्टी कस्तो हुँदो रहेछ हेर्नु, जब पार्टी हुन्छ कार्यकर्ता हुन्छ। अनि तपाईँहरू पनि के गर्नुहुन्छ भने स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी हो भनेदेखि नामै दुरुपयोग हो, संविधान विपरीत हो। स्वतन्त्र पार्टी नाम राख्न पाइँदैन। स्वतन्त्र भने व्यक्ति हुन्छ, जब पार्टी हुन्छ त्यो स्वतन्त्र होइन, त्यो विचार दर्शन जेसुकै होस्, पुँजीवाद मानोस् कि समाजवाद मानोस् अथवा उदारवाद मानोस्, जुन जुन परिभाषा छन् राजनीतिका, जेसुकै मानोस्, त्यो स्वतन्त्र भन्ने नै हुँदैन। स्वतन्त्र हो भने फलानु पार्टीको क्याडर किन भन्छ? जब क्याडर हुन्छ तब झोले हुन्छ, ऊ स्वतन्त्रै हुँदैन। नेताको आदेश मान्नु पर्यो, कमिटीको निर्णय मान्नु पर्यो। यहाँ पनि त साथीहरू यसो अस्ति पनि त गङ्गल्याङ अनुहार यसो साटा सुट्टा देखाएको थिएँ नि मैले, अन्तिममा के भन्नु डल्लो परेर आउनु पऱ्यो फेरि, कसैलाई भनेको छैन अनुहार हेरेर। यहाँ अघि नै भनिदिइसकेको छु मैले, जे धेर जान्ने भएर कोही कता कोही कता परेको थिएँ नि त। अनि के भयो त, त्यस्तो हुँदो रहेछ। त्यसैले यो एउटा अभ्यास हो, यो पल्टलाई हो। अब अर्कोपल्ट अरू अरू मिले पनि हो, कोही पनि हारेको छैन, सबै जित्यो। पत्रकारितामा के हार जित हुन्छ र? सत्ता आउँदैन के अरे, जो आए पनि के हो त भन्दा ऊ रोसीमा बाढी आयो, क्यामेरा बोकेर जम्मै त्यो सभापति भएको पनि त्यहीँ जान्छ के अरे, रिपोर्टर पनि त्यहीँ जाने हो क्यारे, त्यति होइन कुरा। अनि यहाँ के मञ्चमा बसेर प्रधानमन्त्रीले जस्तो निर्देशन दिएर त चल्दैन, समाचार बन्दैन। त्यसले एउटा काम हो, एउटा संस्था हो, यसलाई अगाडि बढाउँ। अब राम्रैसित भएको छ, समेट्नु सबैलाई समेट्नु। अब कार्यक्रममा नआएर बाहिर बाहिर जानुहुन्छ भने चाहिँ धेरै अप्ठ्यारो हुन्छ। सभापति तपाईँको नि हो, अब आज आइडिया भए हुन्थ्यो नि कि आजै के के नै बित्या जस्तो बैठक राखिदिएर त थियो, जरुरी छैन नि। हामी त आइडिया हो बोलाइदिएर पाउन भनेर। आगो त महासङ्घको कार्यवाहक अध्यक्ष हो नि, उहाँलाई बधाई छ, शुभकामना छ, बधाई उहाँलाई दिनुपर्ने हो जसले उसले राजीनामा दिएको छ भागेको छ, उसले राजीनामा दिएको छ भागेको छ। गरे बेला पनि थर्ड पोजिसनमा रहेको उपाध्यक्षको पदको मान्छेले कार्यवाहक अध्यक्षको जिम्मा लिएर एउटा निर्मलाजीको मात्रै हिस्ट्री मेड भएको होइन, उहाँ आफैले पनि त्यो काम गर्नुभएको छ। त्यसमा आउँदा के बिग्रिन्थ्यो? अर्कोचोटि फेरि एक्लै जित्नु भएको छ र बाँकी आएनन् भने नि माला पनि आफै लाउने, खाजा पनि आफै लाउने, शुभकामना नि आफै दिने, भाषण पनि आफै गर्ने हो त होइन। यो खुम्चाइको चलन बन्द गरौँ। मेरो शुभकामना छ, धन्यवाद। ल राम्रो गर्नु।